अनि साथीहरू, अस्मिताले चाहिँ आज आफ्नो मम्मीको साडीको कलेक्सन निकाल्छ अरे है। 90s होला होइन अस्मिता? 90s साडीहरू हेर्न चाहनुहुन्छ भने साथीहरू आज त अस्मिताले अलमारी खोल्नेछ है। अस्मिताको ड्याडी अनि हाम्रो सासू, यो चाहिँ बिहे भएर अस्मिता जन्मेको थिएन होला है, बिहे भएर भर्खर खिचेको साथीहरू।
सेम।
ओइ दामी छ त यार साडी त,
उनीहरूको सिम्पल
अहिले पाउँछ यस्तो साडी? पाउँदैन अस्मिता, उहिले जमानाको कुरै बेग्लै छोड। वाउ दामी रहेछ।
सिम्पल छ हौ, त्यसमा के छ है।
हे गाइज नमस्ते, जय गुरु, हजुरलाई स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। गाइज किन हाँसिरह, उसलाई चाहिँ म बाहिर भ्लग स्टार्ट गर्दैछु भनेर चाहिँ एकदम हाँसिरहेको छ कि उसलाई लाजले क्या गाइज। अनि साथीहरू आजको भ्लग बिहान बाहिरबाट आउटडोर भइरहेछ क्या साथीहरू, कति घरभित्र बनाउनु होइन। अनि यहाँ चाहिँ हामी जाँदैछौँ अहिले अस्मिताको खेसारी दाल सुकाउन होइन। अनि यहाँ चाहिँ हाँसिरहेको छ अस्मिता लाजले क्या। आज चाहिँ हाम्रो खेसारीको दाल साथीहरू सुकाइदिनु पर्यो। आज चाहिँ दालहरू हामी सुकाउन गएको क्या साथीहरू। यो दाल चाहिँ खेतबाट मारेर चाहिँ डाइरेक्ट भकारीमा हाल्यो भने यो चाहिँ बिग्रिन्छ क्या।
नहीं सक्नु नहीं सक्नु
के भो?
नहीं सक्नु नि त त्यो भर्ने खेल होला।
उठा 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 उठा। दाल चाहिँ लडाइदिए साथी।
उठा भारी कति
अनि के भारी हुँदैन त, दाल हो यार।
मम्मी
यसले चाहिँ लडाइदियो क्या साथीहरू। के गर्छ यार, म एक्लै सक्नु त यो
नहीं सक्नु एकदम न हामी नै सोच्नु इतना भारी
भारी हुँदैन यार। काँचो काँचो भन्नाले भर्खर खेतबाट मारेर ल्याएको। अनि अब अहिले चाहिँ साथीहरू अझै दालहरू चाहिँ अब नाप्न बाँकी नै छ।
नहीं सक्नु अब भर
उठा न हौ, भारी ओभरै छ। ल म पनि हेल्प दिइरहेको छु त, हेल्प दिइरहेको छु। कहाँ यहाँ हो? यहाँ घाम लाग्छ हेर त यस्तो बाँसघारीमा।
लाग्छ।
हे भगवान्, यहाँ साथीहरू बाँसघारी छ, यता मकै बारी छ। अनि लाग्दैन हौ घाम, यता आइज न, उता अलिकति पर जाऊँ न।
आने लाग्न बडा
ल त्यसो भए दिन्छस् भने दिइहाल, मलाई के छ।
दुई दिन सुकाउनु नि त।
ल हात धो त्यसो भए। अनि साथीहरू अझै दालहरू पनि अब नाप्न बाँकी छ। अब यो दालहरू चाहिँ हामीले मारिनौँ क्या साथीहरू, हामी चाहिँ गर्न नसकेको कारणले चाहिँ हामी चाहिँ गाउँकोलाई चाहिँ जो गरिदिनुहुन्छ नि काम, जसले चाहिँ काम गरिदिनुहुन्छ नि उहाँहरूले चाहिँ आधी लिनुहुन्छ क्या साथीहरू। के हो आधी भन्नाले त अब उहाँले दाल तपाईँको मारिदिनुहुन्छ, उखालिदिनुहुन्छ, थ्रेसरमा नापी पनि दिनुहुन्छ। अनि उहाँहरूले दाल दिनुपर्छ। अहिले एकछिनमा चाहिँ आउनुहुन्छ हाम्रो दुईजना, उहाँहरूले चाहिँ काम गरिदिनु भएको छ, हाम्रो दाल मारिदिनु भएको छ। अनि उहाँहरूले दाल लिनुहुन्छ अनि एकछिनमा चाहिँ आउनुहुन्छ। अहिले मेरो बुढीले चाहिँ केही पनि गर्न पाएन यसपालि कामहरू, मैले सजिलो पारिदिएको उहाँहरूलाई भनेर। न त मैले गरेँ, न त अस्मिताले गर्यो, न त हाम्रो हजुरबुवाले गर्नुभयो, कसैले गर्नु भएन। बाहिर भ्लग स्टार्ट गर भने मेरो बुढी त यार लाजले यत्री भइहाल्छ क्या। म छोडिदेऊ, म गर्छु ल। जाब यो दाल उठाउन सकिरहेको छैन।
ले उठा त देखो पावर
ल फेरि मेरो पावर। ल गाइस यो चाहिँ हाम्रो खेसारी दाल हो, अझै भित्र छ है साथीहरू। अब अहिले उहाँहरू चाहिँ आउनुहुन्छ, नाप्नुहुन्छ, अनि मात्रै हामी त्यो पनि ल्याउने सुकाउनलाई।
पकड समात।
अब यो चाहिँ सुकाइदिनु पर्यो। यो दाल चाहिँ साथीहरू धेरैमा ब्यान्ड हुन्छ है। तपाईँहरूले चाहिँ यो खेसारीको दाल छ नि होइन अस्मिता, बिरामी रोग भएको मान्छेहरूले चाहिँ खानु हुँदैन अरे डक्टरले भनेको र भन्छ र अस्मिता, कि यो पहिलेदेखि हामीले आफै मन बनाइरहेको छौँ कि खानु हुँदैन भनेर। मलाई त मिठो लाग्छ यार कहिलेकाहीँ खायो भने, महिनामा एक दुईचोटि पकायो भने मिठै गर्छ। टन्नै भएको छ यार खेसारी त, केही गर्नु परेन यसपालि। म त त्यही खोजिरहेको छु नि त, म चाहेकै त्यही हो कि मेरो बुढीले।
अब यहाँले छिजो
अनि के भयो त अनि अस्मिता, उहाँहरूले पनि गऱ्यो भने त लिनु पर्दैन, सबैलाई चाहिँ अलिकति जब मिलेर गर्नुपर्छ नि त होइन साथीहरू। अब उहाँहरूलाई पनि दिएन भने अब कसले गरिदिन्छ त होइन, उहाँहरूको पनि अब यसो कामसाम गरिदिनुहुन्छ, उहाँको पनि हुन्छ। अनि साथीहरू अस्मिताले चाहिँ आज आफ्नो मम्मीको साडीको कलेक्सन निकाल्छ अरे है। अस्मिताले चाहिँ भन्छ मेरो मम्मीको चाहिँ दामी दामी साडीहरू छ, उहिले 90s होला होइन अस्मिता, 90s साडीहरू हेर्न चाहनुहुन्छ भने साथीहरू आज त अस्मिताले अलमारी खोल्नेछ है।
त्यो साडी म लिन्छु सबै।
साडीहरू राम्रो राम्रो छ र।
उहिले जमानाको साडी अस्मिता।
आधा भुटिया से आलु बोल
आदिको चाहिँ हाम्रो बाबु जन्मिँदाखेरि चाहिँ गुद्री बनाइदिएको थियो साथीहरू। गुद्री भन्नाले त्यो यत्रो मोटो दसना क्या घरको साडीहरूको। अनि आधी साडी त साथीहरू के भन्छ अस्मिता, उमा केमा गयो अरे बाबुको चाहिँ त्यो हामीले त्यो झुला बनाइदिएको थियौँ नि, हो झुला, हौ झुला, बाबुको झुला आदि चाहिँ आदि दुईवटा साडी त झुलामै वेस्ट गयो।
भुटिया दुईटा तिनटा
तिनवटा साडी चाहिँ झुला बनाइदिएको थियौँ। अनि अझै साडीहरू होला अस्मिता भन्दैछ। अनि आज चाहिँ अस्मिताले अलमारी खोल्छ क्या होला नि। उहिले नाइन्टिजको साडीहरू त दामी दामी हुनुपर्ने, उहिले जमानाको प्रिन्टहरू होइन,
दामी छे लम्बा त यो
पहिलेको वर्कहरू। ल ओके जाम साथीहरू, अब अलमारी खोलेपछि अब तपाईँलाई म देखाउँछु अस्मिताको साडी। अनि भित्र पनि जानुपर्ने हुन्छ। अब हाम्रो दुईजना चाहिँ सासूहरू आउनुहुन्छ, काम गरिदिनु भएको छ उहाँहरूले, अनि उहाँहरूले चाहिँ दाल नापिदिनुपर्छ। So let's go enter the home guys. बिस्तारै जाउँ न यार। ल यहाँ सुकिहाल्छ। भित्र चाहिँ दिनौँ क्या साथीहरू, हामीले भित्र दियो भने चाहिँ कुखुराहरूले राखिदिँदैन क्या, त्यही भएर चाहिँ हामी यहाँ सुक्न दिएको।
लेख्छौ
कुनहरूले त हौ अस्मितालाई कति लाज लाग्छ अस्मिता, हेर त ससुरालीमा म छु, माइतमा तिमी छौ, तिमीलाई लाज नहुनुपर्ने, मलाई लाज हुनुपर्ने, तर म त छक्कै पर्छु यार।
भयो भयो
I don't feel shy, I am very confident person क्या। ल हजुरआमा कहाँ जानुभएको थियो हौ? उहाँ पर हेर्नु त अस्मिताको हजुरआमा आउँदै हुनुहुन्छ। ल जाऊँ अब, जाउँ न त हाँकेर जाऊ जाऊ, मलाई पनि बसा न है अस्मित। ल ओके साथीहरू, अब चाहिँ नाप्नुपर्छ है कति धान भन्छु कति दाल भयो भनेर। धेरै नै मिहिनेत लाग्छ साथीहरू, धेरै मिहिनेत लाग्छ। हाम्रो उहाँ दुईजनाहरूले चाहिँ पहिले दालहरू खाल्नुभयो त्यत्रो घाममा, त्यसपछि त्यो दालहरूलाई चाहिँ सुकाउनु भयो, अनि सुकाएपछि फेरि एक ठाउँमा जम्मा गर्नुभयो, अनि जम्मा गरिसकेपछि त्यसपछि थ्रेसरनेरि मार्नुभयो, थ्रेसरमा मारेपछि अनि फेरि हामीलाई चाहिँ यहाँ घर ल्याइदिनु भयो। अब घर ल्याइसकेपछि अब उहाँहरूले चाहिँ नाप्दै हुनुहुन्छ है। यत्तिको मिहिनेत चाहिँ लाग्छ साथीहरू। अनि त्यही भएर चाहिँ मैले भनेको अस्मिता हेर, धेरै चाहिँ लोभ नगर, धेरै लोभ नगर, बरु छोडिदेऊ, हाम्रो मान्छे लगाउनु पर्छ अनि उहाँहरूले गर्नुहुन्छ, बरु तिमी सक्दैनौ, यो गर्ने मान्छेले गर्छन्, तिमी गर्न सक्दैनौ भनेर। ओके साथीहरू, हामी चाहिँ माथि आइसकेको छौँ। के हो के भयो त हौ?
हम
अब यो कोठामा चाहिँ हामी सुत्दैनौँ है साथीहरू, हाम्रो ससुराको कोठा हो यो। अब हामी चाहिँ यसमा सुत्दैनौँ। यसलाई चाहिँ हामीले अब स्टोर रुम बनाएको छौँ क्या।
मेरो मम्मीको लुगा
यसमा चाहिँ सबै लुगाफाटा राख्छौँ। अब हामी स्टोर गरेर सामानहरू चाहिँ राख्छौँ।
देखा मम्मीलाई सानो
यो साथीहरू तपाईँहरूलाई थाहा छ, यो पहिलेको झुला, यो के भन्छ, के भन्छ यसलाई, के चाहिँ भन्छ यो समुद्री के हो यो?
के ना जो उके ओते सामके त्यो मम्मी ड्याडी
ओहो, आज फोटो निकालो अस्मिताले।
साथीहरू
यो चाहिँ हाम्रो ससुरा गाइस, अस्मिताको ड्याडी अनि हाम्रो सासू। यो चाहिँ बिहे भएर अस्मिता जन्मेको थिएन होला है, भर्खर बिहे भएर चाहिँ उहाँहरूले चाहिँ फोटो खिचेको, कपाल फोटो, त्यतिखेरको फोटोहरू हो। सासू अस्मिताको मम्मी उहिले नाइन्टिज बिहे भएर भर्खर खिचेको साथीहरू।
सेम
अनि ड्याडी जस्तो छैन र, सेम मम्मी जस्तो अरे सेम।
नै सोचाएको चाहिँ मम्मीको गान्छ नि त्यो।
यो कोठा साथीहरू हाम्रो ससुरा बाको हुनुहुन्थ्यो, उहाँ सुत्नुहुन्थ्यो। अनि ससुरा बितेपछि चाहिँ अब सासूलाई एक्लै यो कोठामा चाहिँ ड्याडीको याद आउँछ क्या, त्यही भएर चाहिँ हामीले यो कोठा चाहिँ स्टोर रुम नै बनाइदिएको।
मेरो मम्मीको कलेक्सनमा देखाउँछु।
अब अस्मिताले यहाँ कलेक्सन निकाल्दैछ है गाइस।
यता बाहिर पनि यता उजा उता बाहिर
केही छैन हौ, आइरहेछ लाइट त, कोठा ठिकै छ त, त्यस्तो फोहोर पनि छैन, सबै साडी नै हो र यसमा।
यतै आनी
हाम्रो सासूको उहिले, अहिलेको नदेखाउन, अहिलेको जमानाको होइन, उहिले जमानाको।
सौना
तर हाम्रो सासूले साडी छोडेको त साथीहरू जमाना भइसक्यो। हाम्रो सासूले पहिले साडी लाउनुहुन्थ्यो अरे, अब चाहिँ लाउनुहुन्न। ल हेर्नु त, मोठ खोल्दैछ अस्मिताले गाइस, खजाना, ओहो वेडिङ साडी, आहा गाइस यो चाहिँ मेरो सासूको।
मम्मी साडी
ओइ दामी छ त यार साडी त,
उनीहरूको सिम्पल डाइरेक्ट
अहिले पाउँछ यस्तो साडी? पाउँदैन अस्मिता, उहिले जमानाको कुरै बेग्लै छोड, कपडै बेग्लै होला। यो चाहिँ वेडिङ साडी हो है हाम्रो सासूको। हाम्रो सासू बिहे हुँदाखेरि बिहेमा लाउनु भएको साडी। यो हाम्रो ससुराले दिनु, यताबाट दिनुभएको कि उहाँबाट लिनुभएको, माइतबाट?
यता
यताबाट? वाउ दामी छ यार,
समय लगाइ
क्या दामी रहेछ। खोइ यता आँचल देखाउ न पछाडिको है, वाउ दामी रहेछ यार अस्मिता।
रुक्ने एक एक करेक देखा त कहाँ मुनेको देखा छ।
अनि भगवान् यार, आफू चाहिँ निकालिदिइहाल्छ नि भन्छ, स्टेप बाई स्टेप देखाउँछु एक एक गरी। अरे पहिले ननिकाल नि त नि, पहिले ल्याऊ एकै ठाउँ जम्मा गर अनि त्यसपछि खोल। अस्मिताले चाहिँ सबै अलमारीबाट निकालिसके हाम्रो सासूको। यो त टोटल चाहिँ सासूकै हो है, अस्मिताको कुनै पनि छैन। अनि यो ड्रेसहरू चाहिँ साथीहरू अहिलेको जमानाको कुनै पनि होइन है, सबै उहिले जमानाको हाम्रो सासूले किन्नु भएको, उहिले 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 साथीहरू आफ्नो बिहेमा अस्मिता नजन्मिँदा या जन्मिँदा तै पनि त्यो धेरै त्यही त सबै, तर सबै उहिलेकै हो साथीहरू, 90s क्या।
नजन्मिँदा योहरू हमर जन्म थियो नि, हमर जन्मेको इटा बिहा साडी
ल अब स्टेप बाई कुनदेखि सुरु गर्ने छ? ल अब तिमी बोल है, मलाई चाहिँ अब यो नलेज छैन के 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 के।
चाहिँ मम्मीको ब्लाउज हो।
ल भन है हाम्रो साथीहरूलाई।
अहिले एकपल्ट मात्रै लाउनु भएको छ, एकैचोटि लगाएको कि। कस्तो राम्रो छ, कस्तो राम्रो छ क्या। म लगाउँछु अब,
ओके,
फिट हुनु पऱ्यो नि मलाई फेरि। यो पनि एकपल्ट मात्रै लाउनु भएको छ। यो चाहिँ मैले किनिदिएको थिएँ, कस कालो भयो
ए भनेपछि अहिलेको हो तैँले तिमीले
है। अस्ति मतलब कसको अङ्कलको बिहे थियो, तर धेरै वर्ष सानै थियो त्यो।
10 वर्ष भयो बिहे भएको पनि।
हाम्रो अफेयर भर्खर भर्खर थियो।
हाम्रो अफेयर भर्खर हुँदाखेरि यो किनेको अरे।
कुचोको जम्मा।
यस,
बुहारीको ड्रेसहरू बस्नु हेर्नु तपाईँ पनि। बस्नु ल। ल यो चाहिँ अब ब्लाउजहरू भयो साथीहरू।
यो फर्स्ट टाइम बुटिङ आएको फेरि फर्स्ट बुटिङ चलेको क्या, मैले सुनेको मात्रै बुटिङ फर्स्टमा। अनि यो ब्लाउज र एउटा अचरा छ क्या बुटिङको, 10,000मा सिलाउनु भयो दुईवटा।
ए बुटिङको भर्खर।
बुटिङ फर्स्ट सुनेको हामीले बुटिङ हुन्छ भनेर क्या बुटिङ गरेको, त्यतिखेर फर्स्ट टाइम बुटिङ चलेकोमै किनाउनु भयो 10,000मा।
ए कुन 10,000मा?
यो अचरा छ एउटा।
ए त्यसो राख्दैन त, फाल्टै राख्देऊ न।
मैले पनि धुसेको छु कति, मैले पनि लगाएको छु, चपाएर चपाएको छु।
ए
ये अस्मिता बुढा कैन कुन दियो पुरा कन फरी फारा बाँचो चुपाक न थ्या दुटा हमर कते मांग।
ल निकाल है निकाल।
अनि यो के हो? यो त मेरो होला,
ए तिम्रो कहाँबाट आयो? साइड लगाऊ, यो साइड लगाऊ।
मम्मीको मेरो होला सल। अस्ति
तिम्रो चाहिँ कुनै दिन अब एक दिन निकाल्नु पर्ला।
यो चाहिँ विजयले दिएको है, सल मात्रै देखाउँदैछु गिफ्ट।
यो साथीहरू यो सल जुन छ नि यसको कुर्ता पनि छ र यो कुर्ता चाहिँ मैले हाम्रो अफेयर हुँदाखेरि मैले अस्मिताले गिफ्ट दिएको थिएँ। ऊ अस्मिताको
होइन विजयले होइन साथीहरू, मेरो ससुराले दिनुभएको थियो।
बाफ्रे त्यतिखेर म कमाउँथेँ र मेरो हातमा पैसा हुँदैन थियो, जे पनि त बाबाले दिनुहुन्थ्यो।
विजयले होइन, होइन त कमसेकम विजयले।
अस्मिताको मामाको बिहे थियो अनि मैले चाहिँ यो कुर्ता गिफ्ट दिएको थिएँ, त्यो सल मात्रै रहेछ, अस्मिताले सल निकाल्यो।
यो त मेरो हो। यो साडी वाउ कति दामी छ रे,
उचा बेजी छ म्याक छै।
यो साडी दामी छ है,
दामी छ हौ। उसको जस्तो अस्ति हेरेको थियौँ नि।
यस्तो साडीहरू त अहिले लगायो भने दामी देखिन्छ नि त, यो अहिले चलेको छ नि त यस्तै
मम्मी एकर ब्लाउज सिल ल, छ्या ब्लाउज हेर्नु छु म सिलाउँ कि क्या हौ ब्लाउज
लाउँदा हुन्छ अस्मिता, राम्रै छ त, धेरै लाउनु भएको छैन होला।
छैन लाग्यो, हेर्दा नि लागिरहेको छ नयाँ।
मम्मीले साडी छोडेको कति वर्ष भयो अस्मिता?
मेरो मम्मी पहिला पनि ऊ लाउँथ्यो होइन,
ओ बुढो हेलो म्याक कुन त त्या पिन
धेरै वर्ष भयो।
होइन वर्ष होइन, पहिला पनि जवान हुनुहुन्थ्यो, त्यति साडी लाउनुहुन्न।
त्यही त साडी मैले त हेरेको छैन साडी लगाएको, मैले एकचोटि हेरेको छु। एकचोटि हाम्रो अफेयर हुँदाखेरि भर्खर म सरस्वती पूजामा आएको थिएँ त्यतिखेर।
सिम्पल साडी, त्यो साडी त कहिलेसम्म लाउनु भयो यस्तो घर बस्दा, यस्तो मतलब कहीँ जाँदाखेरि चाहिँ साडी लाउनुहुन्थेन।
घर बस्दा यो नयाँ नयाँ चाहिँ मैले पनि हेरेको छैन नयाँ नयाँ।
हे छु वो चाहिँ जब त पिन गरम त वइने रहेछ छुछुवा मुछुवा पिन।
एउटा यो सिम्पल छ, कलर मात्रै
सिम्पल त दामी हेर त, सिम्पलमा दामी।
सिम्पल। अनि यो चाहिँ आयो बिहेको साडी।
यो चाहिँ हामीले देखाएको हो अघि।
कताबाट दियो यो? यताबाट उताबाट? यता कुन भयो? इमर्कल राम्रो छ।
दामी छ।
ओ my God, दामी छ त।
बिहेको होइन, वेडिङ साडी।
वेडिङको साडीहरू लाउनु हुँदैन फेरि,
वेडिङको साडी राखिदेऊ राखिदेऊ राखिदेऊ, नभए तिमीलाई लाउन हुन्थ्यो तर अब नलाऊ।
के हुँदैन लाउँदा। अनि एउटा यता छ, यो चाहिँ मलाई थाहा छ मम्मीले लाउनु भएको छ यो साडी धेरैचोटि कि नै होला।
यो
गर्छु उता तोरे
ओ my God,
मेरो बुढो हेलो कुन
यस्तो साडीहरू त अहिले पनि चल्ती त छ, तर यस्तै पाउँदैन, यस्तै यस्तै डिजाइन भनेको मैले।
छ नि, उल्टो भयो। वाउ,
कायुन पिन्छ छाडी या जम्मा पिन्छ कटु
नेक्स्ट नेक्स्ट प्लिज।
Next please.
हो यो चाहिँ मैले हेरेको छु अस्मिताले लगाएको, कहाँ भनेपछि
हल्दी
हल्दीमा। अस्मिताले चाहिँ आफ्नो हल्दी सेरेमनीमा साथीहरू यो लगाएको थियो अस्मिताले।
क्या किसिम आचर खड्की
यो पनि हाम्रो सासुको उहिलेकै हो।
अहिलेको जस्तो लागिरहेछ।
यो चाहिँ अहिलेको जमानाको जस्तो लागिरहेछ, फ्यान्सी छ क्या यो डिजाइन यसको।
सिम्पल छ
दामी छ त हौ, पुरै निकाल न यो पुरै, मलाई यो मन पर्यो अहिले भन।
यो,
अहिलेसम्ममा
सिम्पल छ हौ, त्यसमा केही छैन।
हेर त, उहिले जमानामा पनि यस्तो डिजाइनहरू बन्थ्यो।
दस बजेलो ककने बात खेवा ककने लेवे हाँ
यस्तो
10 बजेलो त ककने बात खेवा ककने
राखिदेऊ राखिदेऊ।
ब्लाउज कपडा होला, साडीकै ब्लाउज।
ए साडीको ब्लाउज हो यो। साडी चाहिँ कहाँ गयो फेरि?
साडी खोइ कहाँ गयो पक्का डोरी बनायो अस्ति, अनि आधी मैले राखेँ ब्लाउज बनाउनलाई।
ए हे, 3वटा साडीको दोरी खाए साथीहरू, दोरी बनायो, झुला बनायो क्या बाबुको 3वटा साडी।
अनि यो चाहिँ के हो, नुङ्गा खोइ कहाँ राखेको
मैले दार्जिलिङ जाँदाखेरि साथीहरू ल्याइदिएको थिएँ सासूलाई क्या उहिले।
म युज गरिरहेको त्यो सानो होला,
ए यत्रो छ रुमाल जस्तो देखाउँछ यार।
यत्रो होइन, मतलब यत्रो छ क्या।
त्यो ठुलो छ त्यो, मलाई थाहा छ।
हजुर बुवाले दिनुभएको गिफ्ट सास बुहारीलाई, परशुरामको जाला।
ल यो चाहिँ हजुर बनाइदिनु भएको साथीहरू, मैले दिएको चाहिँ अब कहाँ राखेको छ यिनीहरूले। सो अझै पनि छ।
यो चाहिँ म लिन्छु
खालछिङारी यति नै न चक्कर त
ओढ्ने कलेक्सन।
साडी यति नै हो, अझै धुनु पर्छ।
अरू पनि छ त्यो बकसमा होला, त्यो सुती साडी होला, सुतीहरू
लगाइजाऊ अस्मिता। हाँ निकाल्नु पर्थ्यो नि त नि।
त्यो चिप्लोवाला यता छ कि सुतीहरू।
ल साथीहरू कुनै दिन फेरि निकाल्ला अस्मिताले।
अब आयो कल्चरल ड्रेस मम्मीको।
अर्को दराजमा छ क्या साथीहरू, त्यो दराज चाहिँ अस्मिताले खोलेन।
अब यो हो अचरा, महिनामा पुरानो अचराहरू हेर।
ल यो अचरा साथीहरू,
म्या चरा
यो दिएको
यो उहिले जमानाको है साथीहरू, एकदम उहिले जमानाको, पहिला लाउनुहुन्थ्यो यस्तो।
पहिला लाउनु त्यो मैले कहिले हेरेको थिइनँ।
अहिले यस्तो त लाउनुहुन्न कि, तर लाउँदा त
मम्मीले आफै यो बुनिदिएको कि
यो उनिउको हो, उनिउको
मम्मीले आफै बनाउनु
त्यहाँ बुढा म्यार बुढ
उलको धागाको।
म्यारा।
अब ओने हेलो र भगवान जानको गया चलेको छु।
त यो भयो होइन, पुरानो, म पुरानो पहिलाको हेराउँछु, अहिले लेटेस्टहरू यता छ।
हाम्रा लोग छौ कुन है कुछ नहीं।
ए हेर्नु न कलर कस्तो कस्तो कलर, फेरि एकै प्रकार बुनेको रहेछ भने कस्तो लिल छाया कलर हौ यो लिलवाला, तर यो नलाउने कस्तो
स्काई ब्लू। नलाएर दाग बस्यो राख्दा राख्दा।
हाम्रो चाहिँ चुलिन बिहाको अचेर दान पर्ने
तपाईँ पनि देखाउने कलेक्सन
येल्लो कलर अहिले चलेको छ नि, भाइरल येल्लो कलर।
सबैमा एउटै डिजाइन रहेछ त
आफै छैन एउटा बुट्टा कति दामी छ हौ भयो।
यो अचराहरू गाइस।
यो त नयाँ सबै दागिसकेको छ।
सबै पुरानो जमानाको अस्मिता, यस्तो चाहिँ अब अहिले बनाउँदैन नि त मान्छेहरू।
एक दिन म लाएर जान्छु कि हौ यो
लाउँदा भइहाल्यो, सुहाउँछ त, सुहाउँछ तिमीलाई त।
आउँदैन
पकाइया पिन्या तो क्या पिता बोरा जमा त कुन पिन्या यार
बिहारी।
बुहारीले भन्दै हुनुहुन्छ लाउनु अरे, बुहारीलाई सासूले भन्दैछ कहिले लाउने यो यति जम्मा भन्दैछ, यति ड्रेसहरू कहिले लाउने, कहिले लाउन सक्ने, लाएर सक्ने, लगाऊ भन्छ।
यो भयो यता होइन, यो चाहिँ अब यता आयो बारी यता।
बिचरा उहाँलाई माया लागेर।
अब आयो थारू कल्चर ड्रेस, मतलब नयाँ जमानाको।
ओके अब नयाँ जमानाको यो चाहिँ अचरा हो गाइस।
यो चाहिँ पुरानो जमाना कहिले कहिलेको हो कि यता चाहिँ लेटेस्ट वाला हो, पुरानो।
यो all are 90s clothes guys.
यो चाहिँ कसले दिएको? यो मेरो सासूले मेरो
कसले दिएको
उता ककर छुको तोर हाँ
मम्मीलाई,
यो अचरा नि गाइस? मेरो मम्मीले बनाइदिनु भएको थियो आफ्नो सम्धिनीलाई।
सम्धिनीलाई।
ल हेर्नुहोस् त, ऊ
दामी छ, मुखा नै हौ,
यो बुटिङवाला हो कि यो। मेरो मम्मीले चाहिँ भर्खर यो यस्तो चाहिँ मेरो मम्मी सबै आफै हातले बनाउनु भयो क्या, ह्यान्डवर्क गाइस। मम्मीले भर्खर यो बनाउन सिक्नु भएको थियो नि, अनि एउटा चाहिँ बनाएर चाहिँ सम्धिनीलाई दिनुभएको थियो, तर हाम्रो बिहे चाहिँ भएको थिएन त्यतिखेर।
चार चार
अनि गिफ्ट दिनुभएको थियो मेरो मम्मीले।
राम्रो छ।
राम्रो छ त, राम्रो छ।
उता ककर तोर हाँ
मम्मी के
म्यार के
यो भयो होइन,
नो
हो यो अघि 10,000 भनेको थियो नि साथी सुरुमा अस्मिताले, एउटा ब्लाउजको 10,000मा बनाएको यसकै सेट हो।
यही हो, यही सेट हो। तर यो मम्मीले लाउनु भएको छ कति, यो पनि कतिचोटि।
उता इरा उता ककर तोर
बाफ्रे, उहिले जमाना पनि 10,000को बनो, छक्क पऱ्यो यार, म छक्कै परेँ। उहिले जमाना पनि 10,000को कपडाहरू यस्तो हुन्थ्यो।
बुटिङ फर्स्ट चलेको सुरु सुरुमा बुटिङ पनि हुन्छ भनेर आफैले बनाउँछु भनेर।
कहिया पिन्ती
कहिलेसम्म मान्छे मर्दा पनि कपडा मर्छ त मर्दैन नि।
यो सब मेरो भयो नि त। यो मैले पनि लगाएको छु दुईपल्ट।
अब यो पनि लाउँदा भइहाल्यो त नि।
यो भयो नि
चार अचरा के 4 6 2 3
अझै छ,
आम्मामामामामामामामा कपडा त कति छ हौ,
4 5 6।
यो बसेर नै लाउँछ। ए पुरै खोलेर हेर आउँदिनँ।
पुरै खोलेर आउँदैन।
मलाई आउँछ त फेरि कोट्याउन।
ए पछि पट्याउन चाहिँ अल्छी लाग्छ भनेर यसले चाहिँ आधी आधी पुरै निकाल न, साइडको देखाइदेऊ न,
बुट्टा बुट्टा चाहिँ यस्तो छ।
देखाउ न देखाउ न। ओहो यो त दामी रहेछ हौ।
चाहिँ लिन्छ अनुहार।
ए पिसा बोरा जम्मा अच्छा कया पिसा
लाउने लाउने बिस्तारै लाउने, कहीँ त जानुहुन्न।
यो चाहिँ साथीहरू मेरो बिहेमा सिलाएको
यो हाम्रो बिहेमा।
मगामङ्गीमा
वाउ पुरै निकाल।
कोट्याउनु पर्छ नि त।
अनि कोट्याउनु पर्छ के हो त, के काम छ र? भयो पुरै दिन बसेर बनाउन
के काम छ मेरो, कति काम छ के त?
हेल्प गरिदिउँला हौ, नहतार गर न।
हेल्प गरिदिउँला।
दिँदैन।
यसरी ओइ दाक्तो यो कपडा दागेपछि बाप्रे त्यस्तो गर्नु हुँदैन क्या।
ए ल ल ल ल ल
इस हेरौँ दामी छ कि
कति पऱ्यो यसको?
कहाँ जानु 4 मात्र है
4000।
हमारे त दिए छमेको छिबी
बुट्टा मात्रै कि कपडा सहित?
बुट्टा।
बुट्टा मात्रै साथीहरू, यो मात्रै यो डिजाइन गर्न मात्रै 4000 लिएको है।
दिए छमे छिबी देलको उ खलगत बोला ता
हेर्नु कति महँगो हुन्छ हाम्रो कपडा।
यता साथीहरू यता
छिबी
यो चाहिँ खड्की हो गाइस, यो त
अचरा खड्की हो,
थोड़ी खर्ची बच्चा
खड्की अझै उ त्यो रुममा यता एउटा ब्लाउज निस्कियो यता,
अबुई कति रहेछ। ए यो यस्तै खड्की मैले अझै एउटा गिफ्ट गरिदिएको थिएँ, मलाई पनि थाहा छ,
त्यो नुहाउँदा नुहाउँदा सक्यो।
उना छिवै छु
सकाइदियो।
यता
मेछनी खर्ची
ओके अर्को बक्सा पनि खोल्दा हुन्थ्यो नि,
यहाँ हेर्नु साथीहरू मेरो मम्मीको काम, मेरो मम्मीको काम त पैसा चाहिँ छैन यसमा,
ए पैसा जोरी
झोला र गहनाको झोलाहरू।
पैसा राख्ने ब्याग
ओहो बटुवा भेटायो गाइस, खजाना छ क्या हो?
के हो यसमा, पैसा छैन केही छैन।
के कसरी लाउने यसलाई?
यो साथीहरू मेरो मम्मीलाई थाहा छ, मेरो बिहेमा सिलाउनु भएको यसरी घुम्नुहुन्थ्यो, पैसा छ भनेर कसैले चोर भने यसरी यता अछरा हुन्छ नि, यसरी पैसा हुन्छ नि त बिहेमा, अब त्यति मान्छेमा कहाँ राख्नु भनेर।
बिहा त फसार वाला जोखी देलको
अझै छ
आमामामा कपडा त थुप्रै रहेनछ हौ,
ब्लाउज कपडा हो बिहेको हो तर थाहा छ खोइ चोलो कहाँ अझै छ त्यो बक्समा, हाम्रो कोठाको बक्समा।
थोरै त रहेनछ। आमामामा झन् अर्को बक्सा खोलो भने त्यसमा अझै साडी छ अरे, सुती साडीहरूको त्यहाँ छ अरे गाइस। मलाई चाहिँ थाहा भएन क्या कति कतिवटा छ भनेर, अस्मितालाई थाहा छ।
कहिया किने आचरा न ले त।
कुनै दिन अर्को बक्सा पनि खोलौँला।
हस् त साथीहरू आजलाई यति नै लागिरहेको छ कि म कपडा बेचिरहेको छु, कसैलाई चाहियो म हेराइ हेराइ यता अब मलाई दोकानवालालाई कोट्याएर राख्नुपर्छ कि बिकेन भनेर। अब कहिले कोट्याउने यति कपडा?
सो गाइस, सो साथीहरू आजको भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि साथीहरू अब फेरि पनि आउनेछ भोलि नयाँ भ्लग। सो आजको भ्लग यहीँ राख्दै हजुरसँग बिदा लिन चाहे।
बाई।
बाई मेरो युट्युब फ्यामिली, बाई।